Guys, welcome to my YouTube channel. फेरि आज हामी आइसकेको छु तपाईहरुको माझमा शिक्षक सेवा आयोग सम्बन्धी क्लासमा तपाईहरुको लिएर है। निमाबी माबी तहको सबै तहको तयारी गर्ने साथीहरुको लागि यो युनिट रहेको छ हैन। आज लोकसेवाले सोधेको प्रश्नहरु रहेको छ है साथीहरु। पहिलो पोइन्टमा आज हामीले अलि के भन्छ भने सबै मिक्सै खाले प्रश्नहरु रहेको छ है साथीहरु। यसलाई तपाईहरुलाई के गरेर जोगाएर राख्नुपर्ने हुन्छ है साथीहरु। धेरै इम्पोर्टेन्ट कुराहरु रहेको छ हैन। यदि मेरो च्यानलमा कोही दिदी भाइ बहिनी साथीहरु नयाँ हुनुहुन्छ भने प्लिज कृपया सब्स्क्राइब गरिदिनु होला, लाइक्स कमेन्ट गर्नु नभुल्नु होला है। अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ है। यहाँ के रहेको छ भने संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ भने संयुक्त राष्ट्र सङ्घको जुन विश्वविद्यालय रहेको छ यो जापानको टोकियोमा रहेको छ हैन साथीहरु। संयुक्त राष्ट्र सङ्घको विश्वविद्यालय भनेको जापानको टोकियोमा है। विश्व मतलब विश्वविद्यालय भनेको विधा जहाँ जापान पान बुझ्नु होला, विधा के गरिन्छ पाइन्छ हैन, पान त जापान भनेर याद गर्नु होला है। त्यसै गरी गोपाल वंशावली अनुसार पशुपतिनाथको मन्दिर कसले बनाएका थिए भने सुपुष्प। पशु सुपुष्प भनेको गोपाल वंशी अनुसार वंशावली अनुसार पशुपतिनाथको मन्दिर कसले बनाएको थियो भने सुपुष्पले बनाउनु भएको थियो हैन। त्यसै गरी लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो? लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो भने भाग कर हैन। जुन कृषि उत्पादनको लागि जुन लगाइने गरिन्थ्यो त्यो भाग कर थियो हैन। त्यसै गरी कुन भिटामिनको कमीले रगत धेरै बग्छ हैन? त्यो भिटामिन के को कमी जुन हुन्छ नि त्यो हाम्रो शरीरमा के गर्छ रगत बढी बग्ने गर्छ हैन, धेरै बग्छ हैन। त्यसै गरी देवताको गुरु भनेर कसलाई चिनिन्छ? बृहस्पतिलाई चिनिन्छ हैन। देवताको गुरु भनेको को हो भने बृहस्पति। देवताको गुरु भनेर कसलाई चिनिन्छ भने बृहस्पतिलाई चिनिन्छ। त्यस्तै गरी गोरखापत्रको प्रकाशन कहिलेदेखि भएको हो? गोरखापत्रको प्रकाशन भनेको 1958 को साल वैशाख 24 गते चन्द्र शमशेरद्वारा गोरखापत्रको प्रकाशन गरिएको थियो भनेर लर्न गर्नुहोला है। त्यसै गरी श्रीमतीले आफ्नो लोग्ने मरेपछि नाता पर्ने परपुरुषलाई श्रीमान मान्ने चलन कुन जातिमा छ? राजवंशीमा हैन, राजवंशीमा राखिएको छ हैन। यदि आफ्नो लोग्ने मर्यो भने नाता पर्ने परपुरुषलाई के गर्छ श्रीमान मान्ने गर्छन्। तर यो कुन जातिमा रहेको छ भने राजवंशी जातिमा रहेको छ है। त्यसै गरी संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा कतिजना सदस्य हुन्छ? यो सबैलाई थाहा होला, 15 जना सदस्यहरू रहेका छन्। संयुक्त राष्ट्र सङ्घको युएनको सुरक्षा परिषदमा कतिजना 15 जना सदस्यहरू रहेका छन्। नेवारहरूको पुरोहितलाई के भनिन्छ भने गुभाजु भनिन्छ। नेवारहरूको पुरोहितलाई के भन्छ भने साथीहरू गुभाजु। नेवारहरूको पुरोहितलाई के भन्छ भने गुभाजु हैन। त्यसै गरी विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व पर्यटन सङ्गठन जुन रहेको छ त्यसको प्रधान कार्यालय कहाँ रहेको छ भने स्पेनको म्याड्रिडमा रहेको छ हैन। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भने स्पेनको म्याड्रिडमा हैन। विश्व पर्यटन सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? स्पेनको म्याड्रिडमा। नेपालले कति पटक सार्क शिखर सम्मेलन आयोजना गरिसकेको छ? 3 पटक सार्क शिखर सम्मेलन आयोजना गरिसकेको छ नेपालले हैन। अर्को हाम्रो राउटे जातिले बोल्ने भाषालाई के भन्छ भने खाम्ची हैन। चिरा भनेर याद गर्नु होला, चिउरा भनेर पनि याद गर्नु होला। राउटेलाई खाम्ची भनिन्छ हैन है, बुझ्नु होला है। अर्को कुरा आयो तपाईको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि कति छ? 0.92 हैन। 78 अनुसार 0.92 रहेको छ। अर्को पहिलो विश्व महिला सम्मेलन कहाँ भएको थियो भने पहिलो विश्व महिला सम्मेलन चाहिँ मेक्सिकोमा भएको थियो 1975मा। 1975को मेक्सिकोमा। नागरिक वार्ता पत्रको सुरुवात कहिले भएको हो? नागरिक वार्ता पत्रको सुरुवात 1991बाट भएको, सन् 1991बाट नागरिक वार्ता पत्रको सुरुवात भएको। भित्री मधेसले नेपालको कति भूभाग ओगटेको छ हैन? भित्री मधेसले नेपालको कति भूभाग ओगटेको छ भने 8.5% हैन। भित्री मधेसले नेपालको कति भूभाग ओगटेको छ भने 8.5%। भित्री मधेसले नेपालको कति भूभाग ओगटेको छ भने 8.5% भूभाग ओगटेको छ हैन। संयुक्त राष्ट्र सङ्घले सन् 1996लाई कुन वर्षको रूपमा मनाएको थियो हैन? संयुक्त राष्ट्र सङ्घले सन् 1996लाई कुन वर्षको रूपमा मनाएको थियो भने गरिबी निवारणको रूपमा मनाएको थियो। संयुक्त राष्ट्र सङ्घले सन् 1996लाई कुन वर्षको रूपमा मनाएको थियो भने गरिबी निवारणलाई। यसैगरी सन् 1992मा पृथ्वी सम्मेलन कुन देशमा भएको थियो हैन? सन् 1952मा के भएको थियो भने 1992मा पृथ्वी सम्मेलन कुन देशमा भएको थियो हैन? ब्राजिलको रियो the Janeiro हैन। सन् 1992मा पृथ्वी सम्मेलन कुन देशमा भएको थियो? ब्राजिलको रियो the Janeiro भन्ने देशमा भएको थियो। दौडाहा प्रथाको सुरुवात कसले गरेका थिए? वीर शमशेरले। दौडाहा प्रथाको सुरुवात कसले गरेको थियो भने वीर शमशेरले हैन। दौडाहा प्रथाको सुरुवात कसले गरेको थियो भने वीर शमशेरले गरेको थियो हैन साथीहरू। अर्को छ H1N1 रोग कुन रोगसँग सम्बन्धित छ भने यो स्वाइन फ्लू रोगसँग सम्बन्धित रहेको छ हैन। अर्को महिलाको हक सम्बन्धी व्यवस्था संविधानको कुन धारामा राखिएको छ? यो सबैलाई थाहा छ। 38 धारामा महिलाको हक छ भने बालबालिकाको 39 धारामा रहेको छ, सबैलाई थाहा होला। झुम्रा नाच कुन जातिको प्रचलित नाच हो? थारू हैन। झुम्रा नाच भनेको कुन जातिको प्रचलित नाच हो भने साथीहरूलाई थाहा होला, थारू भन्ने जातको प्रचलित नाच हो है। अर्को छ विश्वमा हालसम्म सबैभन्दा ठुलो भूकम्प कहिले गएको थियो भने विश्वमा हालसम्म सबैभन्दा ठुलो भूकम्प भनेको 1960 को चिलीमा भएको थियो हैन। 1960 मा चिलीमा भएको थियो। शरद ऋतुमा कुन कुन महिना पर्छ भने साथीहरू यो सोधेको प्रश्न हो। शरद ऋतुमा असोज र कार्तिक महिनाहरू पर्ने गर्छ है। अर्को राजाको छोरा छोरी उत्तराधिकारी बस्ने चलन कसले चलाएका थिए? अंशुवर्माले। राजाको छोराछोरी उत्तराधिकार बस्ने चलन कसले चलाएका हुन् भने अंशुवर्माले। राजाको छोराछोरी उत्तराधिकारी बस्ने चलन कसले चलाएका हुन् भने अंशुवर्मा। सार्कमा भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको कुन देश हो? देश कुन हो? श्रीलङ्का। सार्कमा भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको देश कुन हो भने श्रीलङ्का हो है। ल साथीहरू, आजको लागि हामी यतिकै गरौँ। भोलि फेरि हामीहरू नेक्स्ट अनि 70 71 युनिट भनेर लिएर 71 टपिक भनेर लिएर आउँछ है साथीहरू। अब भोलि कुन युनिट हुन्छ त्यो थाहा छैन, यस्तै समसामयिक कुराहरू सबै विशेष कुराहरू नै लिएर आउँछु है। ल आजको लागि यति गरौँ। हस्, thank you.